के तपाईँ प्लेनमा पहिलो पटक यात्रा गर्दै हुनुहुन्छ? यदि त्यसो हो भने पक्कै पनि तपाईको मनमा अनेक प्रश्नहरू घुमिरहेको होला। एयरपोर्टबाट प्लेनसम्म कसरी पुगिन्छ होला? आफू चढ्ने प्लेन कुन चाहिँ होला? प्लेनभित्र पसिसकेपछि कुन सिटमा बस्ने होला? यस्ता थुप्रै जिज्ञासाहरू हुनु स्वाभाविक पनि हो। पहिलो पटक प्लेनमा यात्रा गर्दा यस्ता जानकारीहरू नभएर धेरैलाई अप्ठ्यारो पनि परिरहेको हुन्छ। कसलाई सोध्ने पनि थाहा हुँदैन। जो पाए त्यही मान्छेलाई सोध्नलाई पनि अप्ठ्यारो लाग्छ। आउनुहोस्, आजको यस भिडियोमा हामी तपाईलाई पहिलो पटक प्लेनमा यात्रा गर्दा कहाँ कहाँ अप्ठ्यारो पर्न सक्छ र ती अप्ठ्यारोमा के के गर्ने त भनेर सरल रूपमा जानकारीहरू दिनेछौँ। सबैभन्दा पहिला त यदि तपाईँ आन्तरिक यात्रामा निस्कँदै हुनुहुन्छ भने उडान समयभन्दा 1 घण्टा अगाडि नै विमानस्थल पुगिसक्नुहोस्। अन्तर्राष्ट्रिय यात्रामा निस्किँदै हुनुहुन्छ भने उडान समयभन्दा 2 देखि 3 घण्टा अगाडि नै विमानस्थल पुगिसक्नु उपयुक्त हुन्छ। चाहे तपाईँ आन्तरिक यात्रामा निस्किनुहोस् या अन्तर्राष्ट्रिय, विमानस्थलको गेटसम्म कोही न कोही साथमा तपाईलाई पुर्याउन गएका हुन्छन्। तर त्यसपछि भने विमानस्थलभित्र तपाईँ एक्लै नै प्रवेश गर्नुपर्छ। साथमा गएको साथीले प्लेनको ढोकासम्म पुर्याइदिन्छु भन्न मिल्दैन। त्यसैले सुरुवातमै तपाईलाई एउटा अनुरोध, विमानस्थलमा अघि बढिसकेपछि कुनै पनि कुरामा अलमल भयो वा झुक्किनु भयो भने सोध्न चाहिँ लाज नमान्नुहोस् है। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कुरा गर्दा प्लेन चढ्नका लागि विमानस्थलमा प्रवेश गर्दा सुरुवातमा सेक्युरिटी चेक हुन्छ। त्यहाँ तपाईले आफ्नो टिकट पनि देखाउन पर्ने हुन सक्छ। सेक्युरिटी चेकपछि तपाईले अब एयरलाइन्सको काउन्टरमा गएर बोर्डिङ पास लिनुपर्छ। बोर्डिङ पास कसरी लिने, त्यसमा के कस्ता जानकारी हुन्छन् भन्ने सम्पूर्ण विवरण समेटिएको जानकारी तपाईले हाम्रो यही शिलापत्र युट्युब च्यानलमा गएर अर्को भिडियो हेर्न सक्नुहुन्छ। बोर्डिङ पास लिने बेलामा नै तपाईले साथमा लगेका झोलाहरूको पनि तौल नापिन्छ। यदि तोकिएको तौलभन्दा तपाईको सामान बढी भयो भने प्रति केजी थप पैसा तिर्नुपर्छ। प्रतिबन्धित सामानहरू बोक्नु भएको छ भने ती सामानहरू निकाल्न लगाइन्छ। त्यसैले टिकटमा कति केजी लगेज लेखिएको छ भनेर पहिले नै याद गर्नुहोस् र त्यसअनुसारको सामान बोक्नुहोस्। एउटा सानो झोला भने लगेजमा नपठाई साथमा नै राख्न सक्नुहुन्छ। त्यसमा तपाईले आफूलाई अति आवश्यक पर्ने कुराहरू राख्दा हुन्छ। अब एयरलाइन्सको काउन्टरबाट बोर्डिङ पास लिएपछि तपाईँ सुरक्षा जाँचतर्फ अघि बढ्नुहुन्छ। बोर्डिङ पासमा नै तपाईँ कुन गेटबाट प्लेनमा बोर्ड गर्ने हो, तपाईको उडान नम्बर कति हो भनेर प्रष्ट लेखिएको हुन्छ। त्यसकै आधारमा आफ्नो उडानको घोषणा भएपछि तोकिएको गेटबाट प्लेनतर्फ प्रस्थान गर्नुपर्छ। प्लेनभित्र पुगिसकेपछि पनि आफ्नो सिट कसरी चिन्ने, सिट बेल्ट कसरी लगाउने र खोल्ने अनि टोयलेट कसरी जाने जस्ता थुप्रै कुरामा दुविधा हुन्छ र पहिलो पटक यात्रा गर्दा त अझ अलमल नै हुन्छ। सामान्यतया नेपालको आन्तरिक यात्रामा चाहे तपाईँ बुद्ध एयरमा यात्रा गर्नुहोस् वा यति एयरलाइन्समा 72 सिटे एटिआर विमान हुन्छन्, जसमा दुई साइडमा दुई दुई सिटको लामो लामो लाइन हुन्छ। अन्तर्राष्ट्रिय यात्रामा भने जस्तै तपाईँ काठमाडौँबाट कतारको दोहा यात्रामा जाँदै हुनुहुन्छ भने 3वटा सिट एउटा साइडमा र अर्को साइडमा 3वटा सिटको लामो लाइन देख्न सक्नुहुन्छ। त्यसमा आफ्नो सिट कतापट्टि होला भनेर ठम्याउन मुस्किल पनि पर्न सक्छ। फेरि सबै यात्रु एकै पटक प्लेनमा चढ्ने भएकाले भिडभाड र हतारो जस्तो पनि महसुस हुन सक्छ। त्यसैले यस्तो बेला तपाईले बोर्डिङ पासमा लेखिएको आफ्नो सिट नम्बर हेरेर बस्न सक्नुहुन्छ। यदि त्यो पनि सम्भव भएन भने विमानका एयर होस्टेजहरूलाई सोध्न सक्नुहुन्छ। आफ्नो सिट कुन हो भनेर चिन्ने अर्को सहज तरिका भनेको जस्तै 14A तपाईको सिट नम्बर हो भने त्यो झ्यालतिरपट्टिको सिट हो। सामान्यतया झ्यालतिरको सिटलाई ए लेखिएको हुन्छ। सी भनेको आयल सिट अर्थात् हिँड्ने बाटोपट्टिको सिट हो र बी भनेको बिचको सिट हो। यदि तपाईको सिट नम्बर 10B छ भने बिचको सिट हो भनेर बुझ्नुपर्छ। आन्तरिक उडानमा भने बी लेखिएको छ भने त्यो नै हिँड्ने बाटोपट्टिको सिट हो भनेर बुझ्दा हुन्छ। सिटमा त पुग्नुभयो, अब साथमा लगेको झोला कहाँ राख्ने त? तपाईलाई अर्को अलमल हुन सक्छ।
प्लेनमा सिटभन्दा माथि झोला राख्ने ठाउँ हुन्छ, जसलाई ओभरहेड कम्पार्टमेन्ट भनिन्छ, जहाँ आफ्नो झोला राख्न सकिन्छ। महत्त्वपूर्ण कागजात, ल्यापटप जस्ता सामान बोकेको सानो झोला अथवा ब्याकप्याक छ भने त्यसलाई तपाईले आफ्नो खुट्टा राख्ने ठाउँमा राख्न पनि सक्नुहुन्छ। त्यहाँ अलिकति ठाउँ हुन्छ र तपाईले सानो ब्याग सजिलै राख्न सक्नुहुन्छ। प्लेनमा लामो यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई चिसो अनुभव पनि हुन सक्छ। नेपालको आन्तरिक उडान भने सबैभन्दा लामो नै 1 घण्टाको भएकाले त्यस्तो अनुभव नहुन पनि सक्छ। तर अन्तर्राष्ट्रिय उडान गर्दै हुनुहुन्छ भने चाहिँ एउटा सानो पछ्यौरा वा ज्याकेट पनि साथमा बोक्नुहोस् र त्यसलाई अघि भनिएको खुट्टातिर राख्ने ब्यागमा नै राख्नुहोस्, किनकि ओभरहेड कम्पार्टमेन्ट खोलिरहन मिल्दैन। सुरक्षाको हिसाबले पनि कुनै सामान झर्यो वा कसैलाई लाग्यो भने त्यसको जिम्मेवारी फेरि तपाईँको नै हुन्छ। लामो दूरीका कतिपय प्लेनमा त ब्ल्याङ्केट पनि राखिएको हुन्छ। फर्स्ट क्लास, बिजनेस क्लासमा त सिरानी, स्लिपर लगायतका थुप्रै सुविधाहरू पनि उपलब्ध हुन्छन्। इकोनोमिक क्लासमै पनि सानो सफा र चिटिक्क परेको ब्ल्याङ्केटसम्म तपाईँले पाउन सक्नुहुन्छ। तर याद गर्नुहोस्, यस्ता चिजहरू प्रयोग गर्न पाइन्छ, साथमा लैजान भने मिल्दैन। पहिलो पटक प्लेनमा यात्रा गर्दा हुने अर्को अप्ठ्यारो हो सिट बेल्ट बाँध्न र खोल्न। सिटमा बसिसकेपछि उड्नु अघि एयर होस्टेजले सिट बेल्ट बाँध्ने घोषणा गर्छन्। त्यसपछि तपाईँले प्लेन उड्ने बेलामा र उडिसकेपछि पनि सिटको पेटी बाँध्ने सङ्केत ननिभेसम्म खोल्न मिल्दैन र सिट बेल्ट पनि टाइट गरेर बाँध्नुपर्छ। तपाईँले सिट बेल्ट बाँध्न वा खोल्न जान्नु भएन भने नलजाउनुहोस्। सँगैको सिटमा रहेको साथी वा क्याबिन क्रुसँग सहयोग लिन सक्नुहुन्छ। तर तपाईँलाई आवश्यक परेको बेलामा छेउमै क्याबिन क्रु नहुन पनि सक्छन्। क्याबिन क्रुलाई कसरी बोलाउने त? तपाईँलाई फेरि अर्को अलमल हुन सक्छ। त्यसैले याद गर्नुहोस् है, तपाईँको सिटभन्दा माथितिर मान्छेको चिन्ह भएको एउटा बटन हुन्छ। त्यसमा थिच्नुभयो भने एयर होस्टेस तपाईँको सिटसम्म आउँछन्। त्यसपछि उनीहरूलाई आफूलाई भएको अप्ठ्यारो राख्न सक्नुहुन्छ। सिट बेल्ट बाँध्न वा खोल्न मात्रै होइन, यात्राका क्रममा पानी खानु पर्यो वा अन्य सहयोग चाहियो भने पनि तपाईँले यसै गरी क्याबिन क्रुलाई बोलाउन सक्नुहुन्छ। प्लेनमा यात्रा गर्दा अर्को याद गर्नुपर्ने कुरा भनेको प्लेनको झ्याल खोल्ने र बन्द गर्ने तरिका पनि हो। प्लेनको झ्याल खोल्न वा बन्द गर्न तल र माथि सार्नुपर्छ, बसको जस्तो दायाँ बायाँ सार्न मिल्दैन। प्लेनमा टोयलेट कसरी जाने होला त भनेर पनि पहिलो पटक प्लेनमा यात्रा गर्दा धेरैलाई अलमल भएको पाइन्छ। सामान्यतया प्लेनको पछाडिपट्टि टोयलेट हुन्छ। यदि टोयलेटको बत्ती हरियो बलेको छ भने खाली छ भनेर बुझ्नुपर्छ र रातो बलेको छ भने टोयलेट प्याक छ भनेर बुझ्न सकिन्छ। प्लेनमा पानी वा कुनै खानेकुरा राखेर खानका लागि पनि तपाईँको सिटको अगाडिपट्टि एउटा टेबल हुन्छ, त्यसलाई अड्याएर राखिएको हुन्छ। तपाईँले त्यसलाई खोलेर आफ्नो सुविधाका लागि प्रयोग गर्न सक्नुहुन्छ। आन्तरिक र अन्तर्राष्ट्रिय दुवै उडानहरूमा अहिले त गीत सुन्न, फिल्म हेर्न पनि पाइन्छ। त्यसका लागि तपाईँलाई प्लेनले नै हेडफोन उपलब्ध गराउँछन्। हामीले बाहिरबाट लगेको हेडफोनहरू नमिल्न पनि सक्छ। यसका लागि पनि क्याबिन क्रुसँग नै सहयोग माग्न वा सोधपुछ गर्न सकिन्छ। प्लेनको पनि सिट केही पछाडि धकेलेर आरामसँग बस्न सकिन्छ। फर्स्ट क्लास, बिजनेस क्लासमा त सिटहरू बेड जस्तै बनाउन पनि मिल्छ, तर इकोनोमिक क्लासमा भने सिटको छेउमा रहेको बटन थिचेर थोरै पछाडि धकेल्दा सिट केही ढल्किन्छ र तपाईँ आरामसँग बस्न सक्नुहुन्छ। तर टेक अफ वा ल्यान्डिङ र खाना खाने जस्तो समयमा भने सामान्यतया आफ्नो सिटलाई सिधा राख्नुपर्ने नियम हुन्छ। याद गर्नुहोस्, प्लेन चढ्नु अघि विमानस्थलमै प्रतीक्षा गर्दा होस् वा उडानका क्रममा त्यहाँ हुने अनाउन्समेन्टहरूलाई राम्रोसँग ध्यान दिनुपर्छ। कहिलेकाहीँ हेडफोन लगाएर आफ्नो सुरमा बस्दा महत्त्वपूर्ण सूचनाहरू छुट्न सक्छन्। यात्राका क्रममा जहिले पनि क्याबिन क्रुले दिएको निर्देशनलाई पालना गर्नुपर्छ। उडान अवधिभर मोबाइल फोन प्रयोग गर्न पाइँदैन। सुरक्षाका लागि पनि तपाईँलाई मोबाइल फ्लाइट मोडमा राख्न अनुरोध गरिन्छ। साथै प्लेनभित्र चुरोट खानु पनि दण्डनीय अपराध हो।
शिलापत्र।